Settle our career in terms of coffee है त। यो बारिस्टाको रूपमा काम गर्दै गर्दाखेरि अथवा तपाईँको आफ्नो करियरलाई कफी सेक्टरमा चाहिँ अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको अरेबिका र रोबुस्टाको बारेमा है त। फर्स्टमा भनेको अरेबिकाको प्रोडक्सन कति छ, वर्ल्डको एउटा टोटल कफीको प्रोडक्सनमा चाहिँ अरेबिका कति पर्सेन्टसम्म र रोबुस्टा कति पर्सेन्ट। र मैले तपाईँलाई यो जुन डिफ्रेन्सिएट सिकाउन गइरहेको छु, this is completely from the Starbucks standard है। म आफूले चाहिँ यत्रो लङ टाइम 11 वर्ष चाहिँ स्टारबक्समा काम गरेको हुनाले मैले स्टारबक्स बाहेक अरूको स्ट्यान्डर्ड जे पाए त्यही म सिकाउन सक्दिनँ है। मैले जे जानेको छु मैले त्यही सिकाउने हो है। गुगल हेरेर, च्याट जिपिटी हेरेर अथवा चाहिँ विभिन्न कुराहरू चाहिँ रिसोर्सहरू, सोसल मिडियाहरू अथवा विभिन्न कुराहरू हेरेर वान बाई वान टपिकहरू क्रिएट गरेर मैले तपाईँलाई चाहिँ पढाइन कि म चाहिँ स्टारबक्सकै बारेमा, स्टारबक्सले पढाउने चिजहरू म जसरी चाहिँ त्यहाँ पढाउँथेँ त्यसरी नै म तपाईँहरूलाई चाहिँ यहाँ पढाउन गइरहेको छु। सो फर्स्टमा यो अरेबिकाले चाहिँ 60% है प्रोडक्सन, यसको चाहिँ 40% है। अब कसैले तपाईँलाई चाहिँ काहीँ भिडियोमा हेर्नु होला कोही 70 30 के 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 हुन सक्छन्, बट मैले अघि नै पनि भने तपाईँहरूलाई स्टारबक्सको स्ट्यान्ड, संसारको सबभन्दा ठुलो कफी कम्पनी जसको 40,200 आउटलेटहरू छ, त्यो कफी कम्पनीमा जे पढाइन्छ मैले तपाईँहरूलाई त्यही पढाउँदैछु है त। ओके, सो यो भनेको 60% प्रोडक्सन इन the world अनि यो भनेको 40% प्रोडक्सन इन the world. अथवा तपाईँले चाहिँ यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ भने संसारको कफी कन्जम्सनको 60% चाहिँ अरेबिका हुँदो रहेछ, 40% चाहिँ रोबुस्टा हुँदो रहेछ है। 100 जना मध्ये 60 जनाले अथवा 60 जनाले के पिउँदो रहेछन्, अरेबिका पिउँदो रहेछन्, 100 मध्ये 40 जनाले रोबुस्टा पिउँदो रहेछन्। भने पछाडि त यो रोबुस्टा भन्दा अरेबिका राम्रै भएर चाहिँ धेरै मान्छेले चाहिँ पिउँदो रहेछन् भन्ने कुरा बुझ्नु पर्यो हो। त्यसले गर्दाखेरि यो चाहिँ मोर रिफाइन्ड फ्लेभर है त, बुझ्नुभयो? यो चाहिँ मोर रिफाइन्ड फ्लेभर, यो चाहिँ लेस। अब यो चाहिँ अलिकता मोर रिफाइन्ड फ्लेभर अनि यो लेस रिफाइन्ड फ्लेभर है। अब यो कस्तो ठाउँमा फल्छ र यो कस्तो ठाउँमा फल्छ भन्ने कुरा पनि मैले यहाँ प्रस्ट्याउन चाहेँ है त। अब अरेबिका भनेको सी लेभलदेखि यो चाहिँ अलिकता माथि पहाडी भेगमा, हिमाली भेगमा फल्ने कफी बिन्स हो अरेबिका, र यो रोबुस्टा भनेको डाउनमा है। र अब तपाईँलाई चाहिँ कतिदेखि कतिको हाइटमा अरेबिका कफी बिन्सको चाहिँ कल्टिभेसन हुन्छ, फार्मिङ हुन्छ भनेर चाहिँ कसैले क्वेसन गर्यो भने what we can mention here is 900 देखि मिटर टु 1800 मिटर अथवा यसलाई 3000 फिटदेखि 6000 फिट है त, बुझ्नुभयो? कल्टिभेसन है त। यसको ब्राकेटमा यहाँ तल लेख्नुहोस् कल्टिभेसन। यो समुद्री सतहदेखि तपाईँको 900 मिटरदेखि 1800 मिटरमा फ्रम सी लेभल है त। अब यतातिर रोबुस्टा चाहिँ बुझ्नुभयो, यो लेख्नु भएको छैन, ओके, यो ग्रोइङ रिजन छ है। कुरा बुझ्नुहोस् है, ध्यान दिएर सुन्नु होला है। 60% प्रोडक्सन, धेरै फ्लेभर राम्रो, अनि यो ग्रोइङ एल्टिट्युड चाहिँ 900 मिटरदेखि 1800 फ्रम सी लेभल। कुरा बुझ्नुभयो? अनि यो सँगसँगै अर्को मैले यहाँ के एड गरेँ भने पर्सेन्टेज, क्याफिनको पर्सेन्टेज कति हुन्छ भन्ने कुरामा कहिले पनि तपाईँलाई चाहिँ अरेबिकामा क्याफिन बढी हुन्छ कि रोबस्टामा क्याफिनको बारेमा हामीले पढेका छौँ, राइट? करेक्ट? सो अरेबिकामा बढी हुन्छ कि रोबस्टामा बढी हुन्छ भनेर कसैले सोध्यो भने सिधै आँखा बन्द गरेर भन्ने रोबस्टामा धेरै हुन्छ। भन्नुको मतलब 1% क्याफिन बाई वेट है, यो चाहिँ 2% है त, योमा 1%, योमा चाहिँ 2%, बुझ्नुभयो? अब अर्को कुरा, अब यतिका फाइदाहरू भइसके पछाडि यो अरेबिका त मोर एक्सपेन्सिभ हुने भयो, राइट?
सर, यो बाई वेट भनेको चाहिँ?
हामीले जुन क्याफिनको बाई वेट भनेर हामीले जुन क्याफिनको डबल सर्ट एक्सप्रेसोमा कति हुन्छ भनेर पढाएको थियौँ, 150 mg, right, milligram, correct? अनि डिक्याफमा कति हुन्छ भनेर पढाएको थियौँ, 6 mg, correct? So अब यो चाहिँ 1%, जस्तै 100%को 100 तपाईँले चाहिँ कफी कन्ज्युम गर्दै हुनुहुन्छ, तपाईँको कफीको 100%को चाहिँ 1% मात्रै चाहिँ क्याफिन हुने भयो भन्न खोजेको कि कन्जम्सन एउटा चाहिँ पर्सेन्टेजमा लेखा छ नि यो, बुझ्नुभयो? 2% क्याफिन बाई वेट र 1% क्याफिन बाई वेट भन्नुको मतलब अरेबिका भन्दा रोबस्टामा डबल क्याफिन हुन्छ है, कुरा बुझ्नुभयो? अरेबिका भन्दा रोबस्टामा क्याफिनको मात्रा डबल हुन्छ, कुरा बुझ्नुभयो? अनि यो चाहिँ मोर एक्सपेन्सिभ हुने भयो। यतिका कुराहरू भइसके पछाडि त पहाडतिर फलेको चिजहरू, पहाडतिरको खसी बाख्राहरू महँगो हुन्छ कि तराईको? पहाडको हो डेफिनेटली है, किनभने त्यहाँ त्यो खसी बन्नको लागि चाहिँ धेरै लङ टाइम लाग्छ अरे क्या, चाँडै बढ्छ तराईतिरको, चाँडै छिप्पिन्छ भन्नुको मतलब। पहाडको धान र तराईको धानमा धेरै फरक हुन्छ र पहाडको धानको टेस्टको कम्पेयरमा तराईको धानको टेस्ट केही पनि होइन। पहाडी भेगमा फल्ने चिजहरू जे भए पनि एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ, राम्रो हुन्छ, स्वादिलो हुन्छ, टेस्टी हुन्छ, त्यसको फ्लेभर राम्रो हुन्छ, कुरा बुझ्नुहोस् है। अब यो चाहिँ के हुने भयो? More expensive. यो के हुने भयो? Less expensive. अब हामीले अर्को एउटा बडो इन्ट्रेस्टिङ एउटा चाहिँ डिफ्रेन्सिएसन पनि हामी चाहिँ डिफ्रेन्सिएट गर्छौँ अरेबिका र रोबस्टामा है। अब अरेबिका कफी बिन्सको सेप कस्तो हुन्छ, रोबस्टा कफी बिन्सको सेप कस्तो हुन्छ, त्यो पनि पढाउँ है। यसको चाहिँ oval shape with curve crease भन्छ है। ओभल सेप भने पछाडि त तपाईँको गोलो हुने भएन, राइट? कस्तो हुने भयो? अन्डा आकारको हो, यस्तो खालको हुने भयो, बुझ्नुभयो? अनि कर्भ क्रिज भनेको बाङ्गो ट्याङ्गो हो, यसो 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 गरेको हुने भयो। हेर्नुहोस् है, यो कुरा तपाईँले पनि नोट गर्नुहोस् है। अनि यसको चाहिँ के हुने भयो? Round shape with straight crease भन्छ है। यसको पिक्चरमा चाहिँ गोलो, अलिकति गोलो फेरि हातमा मेरो चाहिँ एकदमै पर्फेक्ट छ, स्ट्रेट क्रिज। ल हेर्नुहोस् है। अब तपाईँहरू यतिसम्म ट्यालेन्ट बन्नुहुन्छ कि तपाईँको हातमा दुईटा कफी बिन्स राखिदियो कसैले, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। दुईटा कफी बिन्स, एउटा अन्डा आकारको, एउटा गोलो, र गोलोको चाहिँ स्ट्रेट क्रिज भनेको बिचबाट चाहिँ स्ट्रेट क्रिज गरेको, र यो भनेको बाङ्गो ट्याङ्गो। यो खालको दुईटा कफी बिन्स राखिदियो भने तपाईँले छुट्याउन सक्नु पर्यो कुन चाहिँ अरेबिका र कुन चाहिँ रोबुस्टा भनेर। कुरा बुझ्नुभयो? र तपाईँहरूलाई यति कुराहरू अरेबिका र रोबुस्टाको बिचको डिफ्रेन्सिएट यति जाने पछाडि that is more than enough. Thank you so much.
अनि यो।